दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष बुहारी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः पूजा रुँदै रामको घर आउँछिन् र रामले सबै कुरा सोध्छन् आफ्नो बहिनीलाई र रामले पनि भन्छन्, म हिजो बहिनीको खुसी लागि अपराधै नगरे पनि जेल बसेर आएको, आज बहिनीको खुसीको लागि अपराधै गरेर भए पनि म जेल बस्छु भन्दै भित्र गएर खुकुरी निकाल्छन्। र त्यत्तिकैमा मुना र कमलाले सम्झाउँछन्, बुढा दिदी र म छँदैछौँ नि, तपाईँलाई किन चिन्ता, हामी हुँदाहुँदै तपाईँले यस्तो गर्नुभयो भने अर्को दोष हुन्छ, तपाईँ भर्खर चौकीबाट छुटेर आउनुभएको भन्दै सम्झाउँछन्। र त्यत्तिकैमा भोलिपल्ट मुना र कमला भने पूजाको घर पुग्छन् र पूजाको सासू निकै आवेगमा आएर कराउँछिन्। र त्यत्तिकैमा मुनाले पनि भन्छन्, हामी तपाईँलाई यहाँ मान सम्मान गर्न आएका होइनौँ, हामी तपाईँलाई सम्झाउन आएका हौँ, तपाईँले त हाम्रो पूजा नानीलाई पिट्नु भएछ, आगोमा बालिदिनु भएछ, के हो भन्दै बुझ्न खोज्छन्। र त्यत्तिकैमा उनले भन्छन् र सबै कुरा भनिसकेपछि उनी रिस आवेगमा आएर भन्छन्, तपाईँले हाम्रो पूजा नानीलाई पिटिसकेपछि अब हाम्रो पूजा नानीले तपाईँलाई पिट्नुहुन्छ। र त्यत्तिकैमा पूजाको सासूले भन्छन्, म कस्तो मान्छे हो, तिमीहरू जस्तो झारपातले मलाई छुन सक्दैनौ भन्दै उनले धम्की दिन्छन्। र त्यत्तिकैमा पूजाले पनि पिट्छिन्, हिजो विगतमा आफूलाई के के गरेका थिए, के के भएको थियो भन्दै सम्झिँदै पूजाले पनि पिट्छिन्। यता मालती भने त्यो घर भत्काउनको लागि निकै कोसिस गरिरहेका छन्। त्यो घर भत्काउन र मालतीले हर प्रयास गरेकी थिइन्। हिजो विगत समीरलाई पनि उनले उचालेकी थिइन्। हो दर्शकवृन्द, सबै कुरो भइसकेपछि त्यत्तिकैमा यता भने मालतीको ससुराले रामलाई गाली गर्दै त्यो घरमा आउँछन्। राम कहाँ गयो, आज म दुईमा एक गरेर छोड्छु, आज सबै कुराको फैसला गर्छु भन्छन्। त्यत्तिकैमा कमला र मुनाले पनि भन्छन्, तपाईँलाई के भयो, राम हुनुहुन्न, राम बाहिर जानुभएको छ, राम भन्नुभएको भए निस्किनुहुन्थ्यो भन्दै भन्छन्। र त्यत्तिकैमा उनले भन्छन्, तिमीहरू गएर टिन्टी गएर मेरो घरमा श्रीमतीलाई पिटेर आउने, गाउँभरि होहल्ला गरेर बेइज्जत गर्ने। यत्तिकैमा मुनाले पनि भन्छन्, हामीले तपाईँहरूको श्रीमतीलाई छोएको छैन, तपाईँको श्रीमतीले हाम्रै पूजा नानीले पिट्नु भएको, हामीले त राम राम हामीले केही पनि गरेको छैन भन्दै भन्छन्। र त्यत्तिकैमा उनी रिसले चुर हुँदै भन्छन्, तपाईँको श्रीमतीले हाम्रो नानीलाई जलाइदिनुहुन्छ बत्तीमा भने हाम्रो नानीले पिट्न हुँदैन भन्दै उनले भन्छन्। र दर्शकगण, यता उनको ससुरालाई पनि निकै दबाब दिइसकेपछि त्यहाँबाट भाग्छन्। उनी जान्छन् र आफ्नो श्रीमती भएको ठाउँमा मालती कुरा गरिरहेको हुन्छन्। र त्यत्तिकैमा भन्छन्, दाई तपाईँ आउनुभएछ, केही गर्नु भएन त्यसलाई? यति भन्नासाथ उनले पनि भन्छन्, मैले के गर्ने हो, झन्डै मारेका थिए मलाई। उनले भन्दै गर्दा मालतीले सबै कुराहरू भन्छन्, मैले भनेको थिएँ तपाईँलाई यो घरबाट पठाउनु हुँदैन, तपाईँले विषय दिएको भए आनन्द हुन्थ्यो भनेर भन्छन्। र दर्शक पनि यता पूजाको सासूले सबै कुरा भन्छन्, किन तपाईँले केही भन्नु भएन कि बाटैबाट डराएर आउनुभयो? यति भन्नासाथ उनले पनि भन्छन्, त बाउलाइले गर्दाखेरि हो यो घर बिग्रिएको, हिजो पनि यसले समीरलाई उचाली उचाली समीरको ज्यान गयो, आज पनि तँलाई उचालिरहेको छ, तेरो ज्यान जान्छ, त बिचलै बेलैमा विचार गर बाउलाई भन्दै उनी रिसले चुर हुन्छन्। अब मैले के गर्ने हो, छोरोको ज्यान गएको छ, ऊ त बुहारीले यस्तो गरेर गई भन्दै उनी निकै सम्झिरहेकी हुन्छन्। हो दर्शकवृन्द, यता भने सबै कुरा सम्झाइरहेका बेलामा यता मालतीले भन्छन्, म रामको बारेमा बुझेर आउँछु, तपाईँ विचार गर्नुहोस् है भाउजू, रामले त तपाईँलाई नै नछोड्ला, फेरि तपाईँले छोड्ने होइन, तपाईँ रामले त सबै कुरा पूजाले भन्यो भने उसले त धेरै माया गर्ने बहिनी हो भन्ने सम्झाइरहेका हुन्छन्। त्यत्तिकैमा उनले पनि भन्छन्, बेसी त होस् न, मैले के के गर्नुपर्छ मैले जानेको छु भन्छन्। मालती भने रामको घर पुग्छिन्। रामको घरमा यता कमला भने आरती गरिरहेकी हुन्छन्। त्यो आरती बालेको आरतीको राप लिँदै यता मालतीले भन्छन्, यो राप लियो भने परसम्म आँखा देखिन्छ रे। यति भन्नासाथ राम पनि भित्र जान्छन्। सबैजना भित्र गइसकेपछि मालतीले भन्छ, केही कुरा बुझ्नु र केही कुरा गर्नु थियो, मेरो त वास्तै गरेनन् भन्छन्। र दर्शकवृन्द, यता राम भने भोलिपल्ट बाहिर काम गरिरहेका हुन्छन्। त्यत्तिकैमा पूजा कपडा लिएर बाहिर निस्किन्छन्, पूजा आँगनमा ढल्छिन् भने यत्तिकैमा रामले अस्पताल पनि पुर्याउँछन् र अस्पतालमा गइसकेपछि पूजा गर्भवती भएको भन्ने कुरा थाहा हुन्छ र राम पनि खुसीले गदगद पनि हुन्छन् र उनले आठौँ हप्ता लागिसकेछ भन्ने कुरा भइसकेपछि राम निराश भएको देखिन्छ। र दर्शकवृन्द, यता पूजा पनि निराश भएको क्षणमै यो भाग सकिएको थियो। र दर्शकवृन्द, आगामी भागमा के होला त? अब पूजाले के आफ्नो बच्चालाई जन्म देलिन् त? के समीरको नासो अब जन्मेला त भन्ने विषयमा तपाईँहरूसँग चाहिँ पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।